हामी त सडक मानव, जहाँबाट जहाँ भेट्यो त्यहीँ।
के गर्नु त हौ यस्तो छ।
उहाँ लिनुहोस् एकछिन।
ए हुन्छ, जाउँ न त उतै।
दर्शकबिन, तिनजुरे अन्लाइन टिभी हेरिरहने सम्पूर्ण दर्शकलाई नमस्कार। म लोकेश डिजेस। मोरङ डाँस पुल नजिकैको मन्दिरमा बस्ने एकजना महिला दिदी घर थाहा नभएर आएको देखियो। उहाँको लागि उद्धार गर्दै विपन्न मानसिक सन्तुलन गुमाएको मान्छेहरूलाई राख्ने ठाउँ माया घर भनेर चिनिएको एउटा संस्था, त्यही ठाउँमा उहाँलाई उद्धार गरेर लाँदैछौँ। के हो साँच्चै उहाँको आफ्नो मान्छे नभएर यसरी मन्दिरमा आएर बस्नु परेको हो या के हो? तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, त्यसपछि बुझ्नेछौँ कि हामी उहाँको समस्या के रहेछौँ, उहाँको समस्या सल्भ गर्नेछौँ, समाधान गर्नेछौँ। हामी उहाँलाई उद्धार गरेर लाँदैछौँ। साथै हामीसँग एकजना अभियन्ता हुनुहुन्छ खेम गौतम। खेम गौतमले पनि धेरै सहयोग गरेर माया घर लानेतर्फ हामी कोसिस गर्दैछौँ। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
होइन तपाईँलाई एक होइन, भात यति नै खाए पनि धेरै खाए पनि यहाँ खाना
मैले भात यति खान्छ म वृद्ध पनि छुइनँ र म जान्न पनि हो।
एक्लै बस्नुहुन्छ,
होइन, खाना दिने
मन्दिरमा फ्री छ, त्यहाँ जसले पनि राख्छ।
म बिहान यहाँ 3 बजी दोकान लिएर आउँछु होइन, अनि यहाँ उठेर आउँछ, मलाई बुहारी मलाई चिया दिनु भन्छ, चिया दिन्छु, कहिले खाना दिनु भन्छ, खाना दिन्छु।
त्यस्तो लट्ठीले कुट्ने ठाउँमा चाहिँ जानेवाला छैन। मेन्टली भएको आइमे हो, डराउने बनाएर उहीँबाट ल्याए सबैले कुटेर।
हजुर हजुर।
अनि
अब म म
कहाँबाट ल्याए कुटेर?
केही कुरा किनिदिनु भन्दा किनिदिन्छ
इन्डियाको गारो हिलतिर कि हो,
ए यहाँ
सबैले,
त्यताबाट।
किनिदिनुहुन्छ सबैले?
सबैले आउनेले किनिदिन्छ, त्यही खाएर बस्छ।
मेरो घर धुलाबारीतिर हो, सानभाइ।
धुलाबारी हो? त्यसो भए तपाईँलाई हामी धुलाबारी छोडिदिन्छौँ नि त, घरतिर उतै जानु नि त नभए।
यता जान्छ नि धुलाबारी,
अँ
धुलाबारी नै छोडिदिन्छु तपाईँलाई, गाडी छँदैछ मेरो।
जान्न गाडीमा त म त अर्को बेला आउनु, म त यहीँ
अनि केमा जानु नि?
एरोप्लेनमा जानुहुन्छ?
बस्छ। लास मेरो डेड बडी उठाउन आऊ लास चाहिँ।
के हो तपाईँको नाम भन्नुहोस् त?
धर्मशाला खाली पनि छ त्यहाँ, के
के हो तपाईँको शुभ नाम भन्नुहोस् त?
के नाम
के थरी हजुर? धुलाबारी कहाँनिर भन्नुहोस् त? इटाभट्टा हो कि?
इँटा भट्टादेखि त्यही अब धुलाबारी गएपछि ती हो, निनीहरू हुनुहुन्छ आफ्नो फ्यामिलीहरू।
फ्यामिलीहरू हुनुहुन्छ?
ए के थरी हजुर?
नेवार नि।
के शुभ नाम हजुरको भन्नुहोस् त?
मेरो नाम तारा हो।
तारा, तारा श्रेष्ठ। ए
बुवाको नाम, दाजुभाइहरूको?
तपाईँहरूलाई कस्तो लाग्छ उहाँलाई यहाँ
अब आफूहरू त्यो त जाँदैन, म त अब यहीँ सुत्छु, मेरो लास उठाउनु चाहिँ आउनु
होइन जान्छौँ नि हामी पनि त जान्छौँ, हजुरलाई छोडिदिन्छौँ नि त।
छोड्नु पर्दैन। गाडी पनि मलाई चाहिएको छैन तिम्रो मर्सिडिज। मेरो मर्सिडिजमा उठाउँदै दुनियाँ नागा जस्तो लाग्यो मलाई। नागैहरू म जन्म भएको यहाँ त्यस्तोमा बसेको म जान्छु।
यो सामान अब लुगा पनि
परिवारको नाम उल्लेख भयो भने लगाइदिँदा पनि भयो।
हुन्छ। अब बोल्नु हुँदो
राम्रै बोल्नु हुँदो रहेछ, बोल्न त
हो हजुर, हो
रहेछ।
दिमाग त पुरै रहेछ होइन।
हो हो,
40 सुन्दाखेरि
यहाँको वडा कार्यालय कहाँनिर हो?
वडा कार्यालय
यिनीहरू हो मेरै साथी हो, सागर थुलुङजी साथी हो त हामी।
ए हो,
उमेरले आदरणीय दाइ हो, नभए हामी साथी नै हो।
म अलिकति बिजी छु भनेर
त्यही कारण जान्न जान्न।
हो होइन,
ए अनि
अनि कुन चर्चको
पोते चुरा हुँदैन त चर्चमा।
राईहरू हुनुहुन्छ।
र चर्चको नाम के हो?
मैले चाहिँ लगाएँ हो, किनभने अब संसारमा कहिले कहिले लगाउनु पनि पर्छ नि।
पर्छ।
हुन त म बिदुई नै हुँ, तर लगाउनु मन लाग्यो।
अनि यो सुन न, चर्च चाहिँ कुन चर्च हो? चर्च चाहिँ कुन चर्च हो?
चर्च हामीहरूको राईहरूको चर्च छ ठेकीतोला।
राई चर्चको नाम चाहिँ?
तपाईँ श्रेष्ठ भने होइन र?
म त्यहाँभित्र नेवार हो नि, त्यहाँ राईको चर्च छ क्या उसलमा त्यो बगलमा, जस्तो हाम्रो घर यहाँ भयो होइन,
ए
हजुर
त्यहीँनिर फोटो चर्च। म राई मान्छे यहाँ त कुर्ने ठाउँ उति छ, मजा छ त यहाँ सुत्दा त।
चर्चको नाम थाहा छैन? म त फेरि लाँदिनँ नि, ऊ तामाङले लान्छ भन्छ, म त रैनी हो, लाँदिनँ नि।
नलानु, जुनै जातले लैजास् नि, मरेपछि आखिरमा बनाउनु दिँदैनन् होला सानो भाइ।
है
बिचरा थाहा त छ नि, सबै थाहा रहेछ
सबै
थाहा रहेछ।
नि।
थाहा छ।
उनीहरू एकदम यस्तो बाक्लो।
तपाईँको घर कहाँ अरे? झापा कहाँ अरे
धुलाबारी कि कहाँ भन्दैन।
तपाईँको घर?
मेरो घर चाहिँ ठेकीतोला पाराजुङ्गी निचे गौरीगञ्ज
ए
ए उता तल
उदे भएर जान्छ।
अँ, ठिकीतोला, ठिकीतोला के भन्नुभयो?
ठेकीतोला गौरीगञ्ज।
ठिकीतोला गौरीगञ्ज, पाडाजुङ्गीदेखि तल जानुपर्छ।
पाडाजुङ्गीदेखि तल गौरीगञ्ज।
ए
होइन, अब तपाईँ कि इटरी माया घर जाउँ कि आफ्नै घरतिर जाउँ न त, तपाईँलाई हामी उद्धार गर्छौँ, छोडिदिन्छौँ। हामी पनि एउटा तपाईँ जस्तै मान्छे हो, हामीले गर्ने एउटा मानवतालाई।
मलाई गर्नु पर्दैन, मेरो मानवतालाई गरेको त्यत्रो धर्मशाला कति राम्रो बनाएको छ। त्यो धर्म
होइन, अब त्यसो नभन्नु न त।
धर्म हो नि त। कोही
होइन, तपाईँ छोरी मान्छे एक्लै सुतिराखेको ठाउँमा।
लु यसो गर्नु न, यसो गर्नु, हामी तपाईँको घर पाडाजुङ्गीमा जाउँ कि, अनि एकछिनमा तपाईँ हामी फेरि यहीँ आउँ अनि यहीँ बस्नु नि त, हामी तपाईँको घर देखाउँछौँ।
नाइ 5 दिनमा आऊ, अरू उठाउँदै जाऊ, अब तेरो छ आफूहरू र उठाउँदै जानु, 5 दिनमा आउनु भने त मैले पनि मान न। तिमीहरूको आमै जस्तो मान्छे हो, आमै।
त्यो आमा जस्तो
मलाई मर्न एक जग्गामा द्याऊ, म
अस्ति
यता सुन्नु न,
अर्कोतिर तडपेर मर्न चाहन्न, मलाई
5 दिनमा आउनु भन्नुभएको थियो र आज 5 दिनको दिनमा आएको, अब फेरि 5 दिन भन्दै हुनुहुन्छ।
अब 5 दिनको दिनमा आऊ, त्यही हो कुरा।
अस्ति पनि 5 दिन पछाडि आउनु भन्नुभयो,
मलाई उठाएर कतै लान, तिमीहरूले करायो भने ऊ पर गएर बस्छु अर्को गाउँमा, अर्को गाउँमा नि भात दिइहाल्छन्। मलाई मर्नु उच्यान गर्ने नजिकै छ, क्रुस बनाएर राख्नुपर्छ।
होइन, त्यसो नभन्नु न, तपाईँ एउटा छोरी मान्छे हो, हाम्रो आमा दिदी बहिनीसम्मको हो होइन।
छोरी मान्छेलाई के गर्छ त? भित्र भएकोलाई त किन उठाउँछौ त?
कस्ता कस्ता फटा मान्छेहरू आउँछन् यहाँ तपाईँको।
मेरो आनन्दमा छोडिदिनुपर्छ सास जाने बेलामा, मान्छेको जबरजस्तीमा हुँदैन कहिले पनि।
यहाँ कहिले 3-4 बजी दिउँसो हात्ती आउँछ।
तिमी आयो भने सुन है, तिमी आयो भने के बुहारी ल्याउँदा जबरजस्तीमा उठाएर ल्याउँछौ?
अनि होइन होइन,
तिमीलाई पसन्द भयो भने पो लान्छौ त। तिमीलाई पसन्द नभई उठाएर ल्याउँदा त तिमीलाई त कोर्रा लगाउँछन् पुलिस स्टेसनले, त्यस्तो भन्छन् पुलिस स्टेसन पनि त्यही हो।
कोठा लाउँछन् नि। हो, आज 3-4 दिनसम्म त ल ठिक छ, सही
उनीहरूलाई चाहिँ हो मैले भन्छु जीवन मेरो सास जाने जस्तो
घर
सलामत बस्यो होइन,
भएको एक्लै मऱ्यो
चाहिँ के भएर चाहिँ नजाने?
भोलिको दिन कसले देख्नुहुन्छ होइन?
भने उठाउनु अब जोसुकैले उठाओस्।
त्यो पनि
होइन सासु आमा, घर चाहिँ के भएर नजाने?
त्यही त घर जाने हुन्छु बेसाममा भन्दाखेरि उठाएर ल्याएर विराटनगर छोडिदिएपछि मलाई थाहा छैन, घरवालालाई थाहा छैन कहाँ पुर्याइदियो हाम्रो लास भन्ने कुरा हो।
यहाँनिर यहाँ पुऱ्याइदिनुहुन्छ अरे नि त।
त्यसो गर्नु हुँदैन।
त्यही त अब हामीले सुन्यौँ। म उता चाहिँ झापा जान आँटेको मान्छे, अब फेरि बेलबारीबाट अब उहाँ साथीहरूले सरहरूले भनिसकेपछि लु जाउँ न त, बिचरा त्यस्तो हुनुहुन्छ भने भनेर ऊ गाडी लिइवरिकन आएको।
अर्काको डेडबोडी त्यस्ता कुरा धेरै सुनिन्छन्। यो नेपालको कुरा त इत्रुमा इत्रु बनाउँछ, छैन हामी इन्डियाको सिधा लाग्ने।
माया घरमा पनि उहाँ कुरा गरेको छौँ उहाँको लागि बस्नलाई।
म जानेवाला छैन, म जानेवाला छैन भयो।
अब उहाँहरू जस्ता 300-400 जनै हुनुहुन्छ त्यहाँ।
कोही बिग्रेको चोर चिल्लरलाई उठाओ, मान्छेको सिक्री चुडाउँदै हिँड्नेलाई उठाओ, त्यो चाहिँ हो धरम।
हामी नि
यस्ता बुढीहरू चाहिँ उठाउँदै हिँड्ने के काम छ तामाङ बुहारी? त्यतिकै पनि मलाई डराउने बनाएको छ। केलाई उठाउनु पर्यो मलाई? मलाई उठाउनु पर्दैन। नेवारले उठाउँछन् मेरो लासलाई।
आमा तपाईँको घरमा जाउँ न त, तपाईँको घरमा
म घरमा नजाने, आज 5 दिनको बादमा आऊ।
5 दिनको बादमा
अस्ति पनि 5 दिन भनेको आज 5 दिन भयो होइन र?
घर
हो नि।
धुलाबारी।
लु कसरी हुन्छ त उहाँलाई होइन?
त्यस्तो जबरजस्ती बुढीहरूलाई मलाई कस्तो भएको छु, सास जाला जस्तो भएकोलाई किन उठाउनु?
होइन, उहाँलाई लानु चाहिँ पर्छ होइन, उहाँले
मान्छे देख्दा तर्सिने भएको बुढीहरूलाई।
त्यही त सुरक्षित छैन नि अवस्था।
बुझ्ने गर न, सास जाँदाखेरि एक्लै राख्छन् हाम्रो नियममा त। त्यस्तो स्ट्यान्डर्ड जग्गाबाट आएको आइनु पो हो त।
अहिले हामीले यसरी छोडिदिउँ भने, तपाईँ हामीले यसरी छोडिदिउँ भने होइन, भोलि फेरि यही ठाउँमा घटना घट्छ क्या, हो किन भन्नु त?
जताततै खाँदिएर कुट्नलाई त आएको होइन त, यति सस्तो डेड बडी छैन त। बेलबारीमा पनि मेरो आफ्नो मान्छे छन्।
बेलबारीमा कहाँ को हुनुहुन्छ?
कहाँ भए पनि के भएर तिमी पनि मेरो भाइ होइन? आफूले जन्म गरेकोलाई त उठाउँछन् नि।
होइन, तपाईँको आफ्नो मान्छेलाई चिन्नुहुन्छ अरे नि त उहाँले, सोध्नु भन्नु न के हो नाम।
तपाईँको आफ्नो मान्छेले चिन्नुहुन्छ कि मलाई?
चिन्नुहुन्न मलाई, अह म जान्न।
अनि त्यहाँदेखि यता सुन्नु,
5 दिन पछिमा आऊ, 5 दिन पछिमा आऊ, त्योभन्दा म सास जानेवाला छ त्यसको लागि।
यस्तो सुन्नु न दिदी, यस्तो क्या, तपाईँको आफ्नो मान्छेले मलाई फोन गरेर
होइन, आफ्नो नहोस् अर्काको उयसमा नहिँड, तिमी पनि आफ्नो काममा बस बुहारी, के तामाङ
मेरो
है
सर अब के गरेर होला क्या उहाँलाई एकपल्ट भनिदिनु।
आफूले बेफाइदामा हिँड्नु।
अब यस्तो हो, उहाँले अब यस्तो अलिकति मानसिक ऊ भएको मान्छेले नि म जान्छु हस् भन्ने भएदेखि त गएर आफ्नै घरमै पनि बसिहाल्नुहुन्थ्यो।
हजुर
उहाँहरूको एउटा जिद्दी गर्ने बानीले गर्दाखेरि नै आज उहाँहरू चाहिँ यसरी सडकमा होइन, एउटा चाहिँ व्यवहारिक अवस्थामा यसरी यस्तो हुनुभएको हो होइन।
हजुर हजुर
त्यो कुरो तपाईँ हामीहरूले एउटा चिन्तन मनन गर्न सक्छौँ। उहाँहरू जस्तो मान्छेलाई तपाईँ हामीले जान्न भन्नुभयो भन्दैमा छोडेर हिँड्नु हामीमा पाप हो, हामीमा गलत हुन्छ होइन।
हजुर
यो कुरा तपाईँ हामीले एउटा राम्रोसँगले बुझ्नुपर्छ। उहाँ जस्तोलाई चाहिँ अब कपडा रहेछ, कपडा नभएको भए उहाँलाई हामी अहिले कपडा पनि ल्याइदिने थियौँ होइन। कपडा उता पनि दुईवटा झोलामा छ, उता पनि उता देखाउनुहोस् न कपडाहरू, त्यहाँ पनि भुइँमा छ, उहाँले चाहिँ अब निकालेर राख्नु भएको छ होइन। भनेपछि उता पनि दुईवटा झोलामा उहाँका कपडाहरू छन्। उहाँलाई अब अरू चाहिएछ भने हामी उ गरिदिन्छौँ कपडाहरू। त्यहाँ इटरी माया घरमा चाहिँ हामीहरूले कुरा पनि गरिसकेका छौँ उहाँलाई एउटा महिलाको लागि होइन, त्यहाँ लगेर उहाँलाई राखिदिन्छौँ।
हजुर
अब उहाँहरू अलिकति मानसिक एउटा समस्यामा हुनुहुन्छ, त्यसले गर्दा उहाँहरू जस्तो मान्छे जान्छु भन्नुहुन्न, उहाँहरूलाई हामीहरूले लानुपर्छ।
हजुर हामीले जबरजस्ती गर्नु सर उहाँलाई अन्त?
अब यस्तो ठाउँमा होइन जबरजस्ती त्यस्तो हुँदैन। उहाँलाई एउटा गाडीमा हामीहरूले अटोमा, अब कारमै बस्न मान्नु भएन भने एउटा अटो रिजर्भ गरेर चाहिँ उहाँलाई लिएर जाने, त्यो ढोकासोका लक गरिदिनुपर्छ, चाहे कारमै होस्। अहिले हामीहरूले लिएर जान्छौँ। वार्ड अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ, उहाँसँग पनि कुरा भएको छ होइन।
हजुर
अनि उहाँलाई लगेर चाहिँ हामीहरूले इटरी माया घरमा राखेर मात्रै हामी फर्किनुपर्छ होइन। उहाँ यदि ठिक हुनुहुन्थ्यो भने त उहाँ माया घर किन जानुहुन्थ्यो, आफ्नै घर जानुहुन्थ्यो। भोलि माया घरमा राखिसकेपछि उहाँका सम्पूर्ण घर परिवार अभिभावकहरूले पनि यो भिडियो मार्फतबाट हामीहरूले फोन नम्बर स्क्रिनमा राखिदिएको हुन्छ होइन। अनि मिडियालाई उहाँले कन्ट्याक्ट गर्दै माया घरका चाहिँ हाम्रा अध्यक्ष चाहिँ उसलाई पनि त्यहाँ कन्ट्याक्ट गरेर चाहिँ उहाँका परिवारहरू आइपुग्नुहुन्छ र अनि उहाँलाई लिएर घरतिर जानुहुन्छ। यति काम हामीहरूले गर्नै पर्छ होइन। किनभने यस्ता विगतमा पनि बाटामा छडिएका मान्छेहरू धेरैलाई चाहिँ हामीहरूले चाहिँ पक्रेर नुहाइधुवाइ गरेर कपाल।
दिएर चाहिँ उहाँलाई साफसफाइ पारेर नयाँ कपडाहरू लगाइदिएर चाहिँ होइन विभिन्न ठाउँमा विभिन्न सङ्घ संस्थाले चाहिँ उद्धार गरेको थियो। पछिल्लो साल कोभिड लकडाउनकै बेलामा हजुर हामीहरूलाई थाहा छ, तपाईँ हामी पनि हिँडेको थियौँ यसमा होइन, जोडिएको थियौँ यो मानव सेवा उसमा होइन। त्यसले गर्दा उहाँलाई हामीहरूले लगिदिनुपर्छ। यो हाम्रो एउटा मानवताको एउटा दायित्व, धर्म र कर्तव्य हो होइन। हामी यता यस्ता हत्या, हिंसा, बलात्कारका मात्रै भिडियो लिएर न्युज बनाएर हिँड्नुभन्दा यो सबैभन्दा एउटा चाहिँ मानव सेवाको एउटा राम्रो ऊ हो होइन। त्यसले गर्दा उहाँलाई आज हामी लिएरै जान्छौँ। उहाँ पुर्याइसकेकै न्युज पनि अन्तिमसम्म हामीले यो सम्पूर्ण दर्शकहरूलाई भिडियो मार्फत देखाउँछौँ, जानकारी गराउँछौँ भन्न चाहन्छु।
पहिलो कुरो त आमाको लुगै छैन।
ऊ त्यहाँ छ सर, जेब्रामा छ उहाँको कपडाहरू, त्यो कपडाहरू हामीहरू उ गर्छौँ। एकछिन अब यसलाई अहिले बन्द गरिदिनुहोस्, वार्ड अध्यक्षज्यू पनि आउनुहुन्छ, अनि त्यसपछि न्युज उ गरौँला न सर।
वडा अध्यक्ष
ल हस्।
सर
हजुरहरू चाहिँ घर कहाँ पऱ्यो?
हाम्रो यहाँ मोरङ बेलबारी हो हजुर, बेलबारी विराट चोक इटरी त्यस्तैबाट हामी जोडिएर आएको छौँ अहिले।
ए बेलबारी पर, बेलबारी। ए हजुर हजुर।
उहाँकै लागि गाडी पनि।
हाम्रो उहाँ आमा आउनुभएको कति दिन भयो यहाँ, याद छ तपाईँलाई?
बाबा मलाई त्यति थाहा छैन, उहाँहरूलाई थाहा छ।
उहाँहरूलाई?
हजुर मेरो यहाँ पर पर्छ, म चाहिँ यहाँ देखेको चाहिँ मैले आज 3 दिन भयो।
तपाईँको घर चाहिँ कहाँ यहाँ नजिकै? 3 दिन भयो। उहाँ चाहिँ कस्तो लाग्छ, मेन्टली खालको हो कि या अलिक मान्छे स्वच्छ खालको हो कि कस्तो खालको लाग्छ तपाईँलाई?
ए
अलिक पागल पागल हो कि जस्तो
हो, अलिकति मानसिक सन्तुलन अलिकति गुमाउनु भयो।
त्यस्तै फेरि मान्छे त एक्सप्रेस बोल्छ, एकदम खतरा बोल्छ है, तर कस्तो अचम्म लागिरहेछ क्या मलाई नै।
अनि यसो गरौँ,
त्यस्तो त्यस्तो लाग्थ्यो बाबा। म त ऊ त्यहाँ बसेको छु, अनि म त्यसै डुल्न मन लागेर यता ऊ उहाँ तल बाहुन बाजेका घर गइरहेको थिएँ, अनि त्यहाँबाट फर्केर आएको यता
ए ए हजुर के थरी
हेर्नकै लागि।
हेर्नको लागि। त्यहाँबाट त्यसै आएँ।
हजुरको शुभ नाम?
मेरो गजेन्द्र बहादुर कार्की।
हजुर गजेन्द्र बहादुर कार्की। ए यहाँ तिमसिना कान्छाकोतिर घर हजुरको?
मेरो अलिक
यता पल्लोपट्टि? ए कोइरालाकोतिर?
हजुर त्यता बस्छ मेरो।
ए ए ए ए
कति वर्ष उमेर पुग्नुभयो तपाईँ बा?
म त थुप्रो पुगेँ नि, 65 वर्ष।
ए
यो ठाउँमा पहिला यस्तो खालको मान्छे अरू पनि आउनुहुन्थ्यो कि फर्स्टचोटि देख्नु?
हजुर मैले त देखेकै थिएन बाबु।
देखेको थिएन है?
म त पाहाड हो मेरो घर, म त्यसमा घर छैन मेरो, पहाड हो।
हजुर। तपाईँ के को सिलसिलामा आउनुभयो त यहाँ?
हजुर
पाहाडदेखि के को सिलसिलामा आउनुभयो त तपाईँ?
मेरो त यहाँ ऊ हुनुहुन्छ नि त, ज्वाइँ हुनुहुन्छ, ज्वाइँकामा आएको।
ए अहिले ज्वाइँको भनेपछि 13-14 सालै हुनुहुन्छ तपाईँ?
पाहुना? ए
हजुर म 15 सालको, ए 14 सालको।
ए 15 साले, 14 सालको लाग्यो।
ए ल ठिक छ बा, थोरै बोलिदिनु भयो, तपाईँले टाइम दिनुभयो, हस् त।
ए
अनि म त परदेशी जस्तो त्यता जान्छु डुल्छु त्यस्तो।
तर तातो बाटो छ, बेस छैन यो।
होइन ठिकै छ।
निक्लिहाल्ने।
एउटा कल गरिरहेको छौँ र अबको एक घन्टाभित्रमा हामीहरू इटरी माया घरमा उहाँलाई पुर्याइसक्नेछौँ। उहाँ जस्तो एउटा महिलाको चाहिँ अलिकति यहाँ असुरक्षितको कारणले गर्दा पनि उहाँलाई चाहिँ हामीले लगेर अलिकति त्यस्तो राम्रो ठाउँमा अलिकति राखिदिनै पर्ने भएको हुनाले र यहाँ मन्दिर देख्न सक्नुहुन्छ हजुरहरूले, यसो क्यामेरा त्यता पनि घुमाइदिनु होला।
विशेष हजुर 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 यही मन्दिर हो यहाँ परको।
अब यही जङ्गल छ, बाटोमाथितिर सबै जङ्गल, यही खोला पुल छ होइन।
हजुर
उहाँलाई चाहिँ बिहान दिउँसो बेलुका कुनै बेला पनि घटना घट्न सक्ने एउटा बिल्कुलै एउटा असुरक्षित महसुस हामीहरूले गरेको हुनाले उहाँलाई चाहिँ लगेर एउटा सुरक्षित ठाउँमा चाहिँ एउटा हाम्रो आमा दिदीबहिनी होइन जस्तो मान्छे हुनुहुन्छ, त्यसले गर्दा चाहिँ उहाँलाई चाहिँ हामीहरूले एउटा उद्धारको लागि चाहिँ यहाँ ज्येष्ठ नागरिक नगरपालिकाबाट चाहिँ वार्डबाट चाहिँ वार्डका प्रतिनिधित्व लगायत पुलिस प्रशासन, सामाजिक व्यक्तित्व सम्पूर्णले चाहिँ उद्धार गर्न लागिरहेको जानकारी गराउन चाहन्छु।
बिहे भएको छैन है तपाईँको? के नाम हो? कति वर्ष पुग्नुभयो?
सम्पूर्णलाई विशेष गरी धन्यवाद र आमाको सुरक्षाको लागि चाहिँ।
97 भनेपछि 97 साल भन्दा हो कि
1977को
1977को?
होइन 2021 हो।
त्यो चाहिँ धेरै हो नि, 1977को होइन,
36-37 वर्ष मात्रै भयो, 37 भयो त्यसले,
त्यही भन्नुभयो। 77 इन्डियाको भएपछि थुप्रो वर्ष भयो।
इन्डियाकै हो त्यो। 1977 होइन, अहिले
कम त बाटो छैन है मान्छे।
30
2021 हो नि त।
36 वर्ष भइसक्यो, 36 37 टेक्छ, 36 हो।
36 वर्ष है।
45, 46, 47, 48, 49, 50, 51, 52,
के बोक्नु भएको छ तपाईँले यहाँ?
53, 54 त्यस्तै वर्ष भयो है।
तपाईँ अब त्यस्तो कहाँ त्यत्रो पुग्नु भएकै छैन।
तपाईँको केटाकेटीहरू छैन, बालबच्चाहरू छैन?
मेरो कोही पनि छैन, म चाहिँ जानुपर्ने धुलाबारी हो अहिले चाहिँ।
धुलाबारी जाने?
निनीको घर छ त्यहाँ, पाजु हुनुहुन्छ होइन, कुरा गर्नु नि, म भन्छु पाजुलाई आफू जस्तै होइन।
यसो गर्नु ल, अब तपाईँ धुला नि पाजुको मोबाइल नम्बर छ?
तीको होइन, म आउनु दिएन क्या, यसरी नै उठाएँ नि त जुरुक्क, अर्काको मान्छे उठाउनु पाइँदैन नि त।
पाजुको नाम के हो?
पाजुको नाम अघि भनिहालेँ नि, टेटे श्रेष्ठ होइन, मैया श्रेष्ठ हुन्, म त्यहीँ हुर्केको, बताइदिन्छन् आफूहरूलाई।
टेकबहादुर श्रेष्ठ। श्रेष्ठ मैया श्रेष्ठ फुपू निनी होइन, टेकबहादुर फुपाजु हो। अब तपाईँलाई यो गाडीमा त्यहाँ लगिदिने, जानु है, तपाईँ घर धुलाबारी पठाइदिन्छु हामी ल।
यता हो नि धुलोबारी।
यता यो गाडीमा लगिन्छ है, त्यो गाडीमा जानु।
त्यता हो।
तपाईँ यहाँ बस्नु, तपाईँलाई कसले
मलाई 4-5 दिनमा अब पुलिस स्टेसन म त सास जाने बेला भएको छ, ती बस्छ नुहाइधुवाइ गर्छ, भोलि चाहिँ आज सक्दिनँ, मुढा भयो होइन।
यसो गर्नु, फुपूको घरमा जानु, फुपूको घरमा हामी पठाइदिन्छौँ।
अब म जानेवाला छैन। म के को लागि जाने भन्दा इन्डियामा मैले स्टिक धेरै खायो।
तपाईँ यो कपडा लगाउनु त,
यो कपडा लगाउनु त तपाईँ।
यसो गर्नु त, तपाईँको कपडा लाउनुहोस् होइन, अनि अब धुलाबारी जानुपर्छ है।
लगाउनु।
दर्शकबिन, यति बेला चाहिँ यहाँ यो ठाउँमा बेवारिसी महिला एकजना देखियो र उहाँको लागि उद्धारको लागि हामी आएको थियौँ। र हेर्नुहोस्, यो दृश्य अति अचम्म दृश्य छ कि बिचरा एक्लै बसेको दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन। र उहाँ बेवारिसी महिलालाई उहाँको आफन्त नभए पनि माया घर भन्ने एक ठाउँ रहेछ, त्यो ठाउँमा लगेर उहाँलाई राख्ने कोसिस गर्दैछौँ दर्शकबिन। यहाँ चाहिँ एकदम बिजोग तरिकाले बस्ने, उहाँ बस्ने ठाउँ चाहिँ यही मन्दिरमा हो।
उभिनु नि त, उभिनु उभिनु।
यो मन्दिरमा बसेको देखिन्छ। यसरी नै बेवारिसे भएर यो मन्दिरमा बसेको, त्यसपछि अलिकति सोधो भने ठाउँहरू सिधा नदेखाउने एकजना महिला बेवारिसे देखियो। उहाँ चाहिँ खाना खानको लागि चाहिँ उहाँ दिदीले दिनुहुँदो रहेछ, उहाँ होटलको साउनीले उहाँले एकदम धेरै माया गरेर राख्नुभएको रहेछ, दिनुहुँदो रहेछ। उहाँलाई चाहिँ चिन्नुहुँदो रहेछ उहाँले र माया पनि गर्नुहुँदो रहेछ।
जुत्ता लाउनु होइन। अब यस्तो गाडीमा चढेर सट्ट उहाँ जानुपर्छ धुलाबारी। धुलाबारी गएर निनीको घरमा, फुपाजुको घरमा बस्नुपर्छ। निनी भनेको थाहा छ नि, फुपूलाई निनी भन्छ होइन नेवारमा। अजा अजी हुनुहुन्छ हुनुहुन्न?
अझ अझ फस्नु भएको बेलबारीमा,
फस्नु भएको बेलबारीमा। लु अब तपाईँको आफ्नो मान्छे भनेको धुलाबारीमा हुनुहुन्छ फुपू होइन?
त्यहाँ बेलबारीमा नि एउटा माइला काका।
हो, फुपू कहाँ जानुपर्छ? अब आफ्नोमा जानु पऱ्यो नि त।
लागि चाहिँ हामीले चाहिँ मिडियाका टोलीसहित सामाजिक व्यक्तित्वहरू आएर चाहिँ उहाँलाई उद्धारको लागि चाहिँ गरिरहेका छौँ।
यो पुलिसको गाडी भएन, यसमा
हिजो एकजना आमा, कसैको आमा यहाँ धरानको एकजना उहाँको आमा चाहिँ हराउनु भएछ। हामीले खोज्दै खोज्दै हिँड्यौँ, चोकतिर खोज्दै खोज्दै हिँड्यौँ। त्यो भिडियो हेरिसके पश्चात त्यहाँको स्थानीयवासीले हामीलाई फोन गर्नुभयो कि यो 2-4 दिनदेखि उहाँ चाहिँ यहाँ बसिराख्नु भएको छ, कुनै ठुलो भरै।
ए हजुर हजुर।
र मैले नम्बर पनि लिएको थिएँ उहाँको। अनि मैले बिहानै खबर गरेको थिएँ, ल सिस्टर हामी लिएर आउँदैछौँ है भनेर मैले उहाँलाई खबर गरेँ। खबर गरिसके पश्चात अब उहाँ हाम्रो खेम गौतमजी हुनुहुन्छ होइन।
राधे राधे।
अघिदेखि हेरेको हेरेको छु,
हजुर हजुर,
म लायन्स क्लब डिस्ट्रिक्ट
राम्रोसँग भेटेको छु। हो त नि, अनि
यो
चेयरपर्सन पनि। हजुर
कति राम्रोसँग।
लायन्स क्लब भनेर लेखिएको छ नि।
हजुर हजुर, कहाँ मैले एकदम राम्रोसँग गफ गरेको छु भन्छु, फेरि कस्तो कहिलेकाहीँ हुन्छ, त्यही त भन्छु त।
हजुर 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 हजुर।
बोल्दै हुनुहुन्थ्यो, त्यही भएर
हजुर हजुर
अनि त्यहाँदेखि उहाँ सरलाई खबर गऱ्यौँ होइन।
के को छ भनेर।
हजुर
फेरि यस्तो उहाँ जस्तो मान्छेलाई मैले आजभन्दा पहिला यसरी उद्धार गर्ने काम गरे तापनि होइन, तर उहाँलाई चाहिँ अलिकति अप्ठ्यारै भयो कि किनभने अब जाउँ म यस्तो ठाउँमा हामी जानुपर्छ राम्रो छ भनेर भन्दा पनि म जाँदिनँ होइन, त्यो जानै नमान्ने टाइपको हुनुहुँदो रहेछ होइन।
हजुर।
अनि त्यहाँदेखि त्यहाँको वडा अध्यक्षज्यू र त्यहाँको
हाम्रो पत्री निचरेको सागर थुलुङजी, उहाँलाई उ गरियो, प्रहरीलाई पनि बोलाइयो, प्रहरीहरू, अनि मेरै कारमा हालेर यहाँसम्म
सागर लिएर यहाँसम्म
यहाँसम्म लिएर आयौँ।
ल्याइयो। हजुर
के गर्नु, माया घर सम्झिनै पऱ्यो
देख्न सक्नुहुन्छ, बोल्ने भन्दा पनि होइन, सबभन्दा
हो हो हो।
होइन। मैले यहाँ देखेको कुरो चाहिँ सरस्वती अहिले तत्काल देखेको बुझेको चाहिँ बाहिर जति मान्छे हाँसेर हिँडे पनि हुन्छ नि, त्यो अवस्था देखेँ मैले यहाँ है।
ठुलो कुरा त। हजुर हजुर हजुर। यहाँ हाम्रो लक्ष्य अनुसार चाहिँ हामीले जसरी सडक मानवहरू सबैलाई उद्धार गरेर संरक्षण गरेर उहाँको जीवन पर्यन्तसम्म जुन संरक्षण गर्ने हाम्रो जुन उद्देश्य हो माया घरको, त्यो अनुरूपको चाहिँ मान्छे अब जस्तै आज आउनुभयो नि, अब आइसकेपछि भरेदेखिको उहाँलाई भोजनदेखि सुत्नेदेखि उपचार सारा खर्च व्यवस्थापन गर्नुपर्छ होइन।
हजुर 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 हजुर
मान्छे ल्याउनु त सहज छ, तर ल्याइसके कठिन छ हुन्छ।
हजुर कठिन।
अब यहाँ आएर हजुरलाई अहिले 100 बढीको
हजुर,
आज 16 हुनुहुन्छ।
आजसम्म 116 जना हुनुभयो उहाँसँग
हजुर हजुर
16जना भनौँ न होइन, भन्दा बढीको सङ्ख्यामा बस्नु भएको छ।
थपेर। हजुर हजुर हजुर,
यति सानो ठाउँमा हामीले एउटा परिवार पाल्न पनि त कत्रो घर हुन्छ भन्ने कुरा बुझाएर
गाह्रो हो। त्यही भएर मैले तपाईँलाई भनिहालेँ,
हो।
हजुर
माया घरबाट हाँसेको भए तापनि भित्रबाट चाहिँ धेरै रोएको देखेँ मैले होइन।
हजुर।
किनभने एक दिनको खर्च नै कति होला यहाँ होइन, कसरी पुऱ्याउने होला बिहानको खाना बेलुकाको खाना, बिहान चिया पानी होइन, बेलुका खाजा, बिहान खाजा होइन, फेरि हजुर
अब यसलाई चाहिँ हजुर हजुर त्यही त हजुर, त्यही त अलिक अलिक कठिन नै छ। त्यसैको लागि चाहिँ हामीले यही फागुन 21 गतेदेखि 28 गतेसम्म श्रीमद् भागवत जीवन दर्शन सत्सङ्ग राखेका छौँ अक्षय कोष निर्माणार्थ।
हजुर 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 हजुर
र हामीले यी जति पनि छन् उहाँहरूलाई चाहिँ एउटा सानो यहाँ भवन बनाउन सकौँ र उहाँहरूलाई चाहिँ राम्रोसँग संरक्षण गर्न सकौँ।
हजुर अझै योभन्दा पनि अब हजुर
योभन्दा पनि यो त हजुरलाई हेर्दाखेरि टेम्पोरेरी घर जस्तो देखिन्छ
हो त हजुर,
हजुर
होइन र?
एकदम एकदम हो
त्यो हिसाबले हामीले चाहिँ संरक्षण गर्न सकौँ भन्ने उद्देश्यले 1 लाख मान्छे उतार्ने चाहिँ हाम्रो चाहिँ सङ्कल्प हो खासमा चाहिँ।
हजुर हजुर हजुर
र हामीले अहिलेसम्म पनि मिडियादेखि लिएर सञ्चारकर्मीदेखि लिएर गाउँ स्थानीय सबैलाई हामीले समेट्न चाहिँ खोजेका छौँ, आइहाल्यो अनि समेट्न खोजेका छौँ। अब यो हजुरहरूले पनि आफ्नो तर्फबाट सहयोग भनेकै हो, यो पनि एउटा ठुलो सहयोग हो।
हजुर हजुर हजुर
हो त, हो त,
किनभने प्रचार प्रसारले नै आज मान्छेहरू जोडिनु भएको छ, माया घरलाई माया गर्दै आउनु भएको छ।
हजुर हजुर
र यो ठाउँमा चाहिँ यसरी सङ्कल्प भएको छ, यो 21 गतेदेखि 28 गतेसम्मको महापुराणमा पनि हजुरहरूले चाहिँ प्रतिदिन न्युज जसरी हजुरहरूको क्षेत्रमा फैलाइदिनु भयो भने पनि हामीलाई चाहिँ एउटा मात्रै व्यक्तिलाई पनि जीवन पर्यन्त पाल्न सक्ने कसैले गरिदिन सक्यो भने, अथवा एउटा विद्यार्थीलाई, यहाँ पढ्ने विद्यार्थी पनि छन्, तिनीहरूलाई शिक्षाको रूपमा उहाँहरूले खर्च गरिदिनु भयो भने, औषधिको लागि पनि एक महिनाको चाहिँ म गर्छु, अथवा एक दिनको सब्जी, एक दिनको भोजन दिन मनाउन आउने, विवाह वर्षगाँठ मनाउन आउने पनि पद्धति हामीले जोड्न सक्यौँ, दुईजना मात्रै मान्छे भने पनि त्यो माया।
हजुर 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 हजुर
हो
र यसलाई चाहिँ हजुरहरूले सहयोगको माध्यमले भनौँ अथवा प्रचारको माध्यमले भनौँ, जे देख्नु भएको छ त्यसको माध्यमले भनौँ,
हो।
हजुर पक्कै पनि सँगै उहाँकै गाडीमा लिएर आयौँ।
त्यो हजुरले गरिदिनु होला भन्ने।
र यो लायन्स क्लब चाहिँ उहाँ चाहिँ तपाईँ के हुनुहुन्थ्यो त्यतिखेर?
लायन्स क्लबको म त्यति बेला पास्ट प्रेसिडेन्ट थिएँ होइन, अहिले पनि अब पास्ट प्रेसिडेन्टै हो है, अहिले चाहिँ डिस्ट्रिक्ट चेयरपर्सन छु।
हजुर हजुर होइन, यस तपाईँको क्लब्सले गरेको यो योगदान यहाँनिर लायन्स क्लब भनेर यो जुन भवन, यो भवन पनि सायद बनाइदिनु भएको होला होइन, यो टोइलेट बाथरुमहरू
हो, यो टोयलेट बाथरुमहरू सबै हामीहरूले गरेको, यी सेल्टरहरू हाम्रै उसबाटै आएका हुन्, यी पानीका ट्याङ्कीहरू धेरै छ हामीहरूले लायन्स क्लबले गरेको।
हजुर त्यो खालको योगदान हजुर
जो एकतालीमा हामीहरूले आउँदाखेरि 4 महिना 6 महिनालाई लगभग पुग्नेसम्म हामीहरूले चामलहरूसम्म यहाँ चाहिँ लायन्स क्लबको तर्फबाट दाल, तेल, चिनी, नुन होइन हामीहरूले सक्ने चाहिँ गरेको छौँ।
लिएर आउनु भएछ होइन। हजुर अब त्यतिखेर लिएर आउनुभयो अब यहाँ।
हामीहरूले 16-18वटा लायन्स क्लबहरू चाहिँ जोडिएर चाहिँ कार्यक्रमहरू गरेको छौँ र फेरि पनि हामीहरू गरि नै रहनेछौँ।
हजुर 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 हजुर
हाम्रो यो हात सेवाको हात कहिले रोकिँदैन हाम्रो लायन्सहरूको, त्यो छ।
धन्यवाद छ खेम सर तपाईँलाई।
हजुर,
र आज पनि जसरी तपाईँको लायन्स क्लबले त सहयोग गर्यो गर्यो, तपाईँ आफ्नो स्वयं आफ्नो व्यक्तिगत रूपमा पनि तपाईँले सहयोग गर्नुभयो, आफ्नै गाडीमा चाहिँ आमालाई लिएर आज माया घरसम्म ल्याइ पुर्याइदिनु भयो। धन्यवाद छ तपाईँलाई।
हस्, नमस्कार। हजुर
दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र तपाईँबाट हुन सक्ने सहयोग एक एक रुपियाँ दुई दुई रुपियाँ कसरी हुन्छ सहयोग गरिदिनु होला माया घरलाई। यहाँ एकदमै अघि पनि भनिसकेँ, बाहिर हाँसेर हिँडिरहेको मान्छेको भित्र रोएको देख्न सकिँदैन। माया घरको अवस्था पनि त्यही छ। यहाँ माया घर बाहिरबाट हाँसेको देखिन्छ होला, तर भित्रबाट एकदमै रोएको छ। एक छाक कसरी टाढौँ, भोलिको छाक कसरी टारौँ, एकदमै गाह्रो अवस्था यहाँ हामीले देख्न सक्छौँ, बुझ्न सक्छौँ। 116जना आमालाई पक्कै पनि सानोतिनो खर्चले पुग्दैन। तपाईँ आफै पनि अनुमान गर्न सक्नुहुन्छ, विचार गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला।
उहाँलाई पनि सोध्नुपर्छ, हाम्रो खेम सरलाई, हाम्रो खेम सरलाई अलिक मजाले थाहा छ।
जुत्ता लाउने लगाएको छ, अर्को पनि जुत्ता रहेछ, आउने त।
हजुर, हुन्छ सर,
खेम सर नमस्कार।
नमस्कार। हजुर सर, हामीहरूले चाहिँ मोरङको पथरी शनिचरेमा चाहिँ उहाँलाई चाहिँ विगत 5-7 दिनदेखि एकदमै नाजुक अवस्थामा, बेवारिसी अवस्थामा बसिरहनु भएको, न उहाँलाई पिउनलाई पानीको व्यवस्था, न खानलाई है, ज्यान पनि हेर्नुहोस् एकदम सुकिरहेको।
हजुर आमा
त्यस्तो अवस्थामा हामीहरूले सुनिसकेपछि अलिकति हामीहरूलाई चाहिँ एकदम दया जागेर आयो होइन।
हजुर।
घरमा यस्ता कुरा सुनेर बस्न सकिनौँ, आजै मात्रै सुनेको थियौँ। सरले मलाई कल गर्नुभयो, हुन्छ सर आउनु न, म झापा हिँड्न लागेको थिएँ, त्यतै जाउँ, झापा म क्यान्सल गरिदिन्छु भनेर चाहिँ अनि उहाँलाई उद्धारको लागि गइयो। जाँदाखेरि वार्ड सदस्यज्यूलाई कल गरियो, उहाँ पनि काठमाडौँ हुनुहुँदो रहेछ। उहाँले चाहिँ एकजना जनप्रतिनिधि पनि पठाइदिनु भएको थियो। अनि एकजना चाहिँ हाम्रो चाहिँ अब ज्येष्ठ नागरिकबाट पनि बुवा आउनु भएको थियो प्रतिनिधित्वको लागि त्यहाँनिर। अनि त्यसबाट चाहिँ पथरी प्रहरीमा पनि हामीहरूले खबर गऱ्यौँ।
प्रहरी प्रशासन।
त्यहाँ इन्सपेक्टर साहब हुनुहुन्थ्यो, डिएसपी छुट्टी जानुभएको थियो, उहाँले पनि महिला प्रहरी बहिनीहरू दिदीहरू खटाइदिनु भयो। उहाँहरूको संयुक्त टिममा चाहिँ हामीहरूले यहीँ मेरो आफ्नै गाडीमा हालेर चाहिँ होइन उहाँलाई चाहिँ यस इटहरीको माया घरमा लिएर आइयो। जो हाम्रो माया घरको सिस्टर हुनुहुन्छ उहाँ, हामी चाहिँ एउटा लायन्स क्लबबाट पनि धेरै हामीहरूले चाहिँ यहाँनिर चाहिँ एउटा उ गरेको छौँ।
मैले त बिहानै खबर गरेँ।
त्यसले गर्दाखेरि हाम्रो गीता दासीलाई पनि चाहिँ एउटा कन्ट्याक्ट सम्पर्क गरेर,
त अधिका
हजुर होइन दासी भनेर उहाँले लेख्नुहुन्छ, हजुर, अनि उहाँलाई चाहिँ समन्वयन गरेर हामीहरूले यहाँ लिएर आइयो।
ए दासी, ए मैले खबर गरेको अब अनिता बस्नेत हजुर
अब उहाँको लागि चाहिँ एकदम राम्रो हुनेछ। यहाँ जो एउटा महिला हुनुहुन्छ होइन, उहाँ बस्न सबै एउटा राम्रो होस् भनेरै हामीहरूले लिएर आएको छौँ।
जाउँ न, भित्रै जाउँ। यी हेर्नु, तपाईँको साथी हेर्नुभयो, तपाईँको साथी ल्याइदिएको नि दिदी हामीले।
त्यसो हो।
आउनु, तपाईँ यहाँ गेट खोल्ने है, अस्ति पनि हामी आउँदा तपाईँले खोलिदिनु भएको थियो है। ल
यति बेला चाहिँ हामीहरूले चाहिँ
श्याम सर आउनु, जाउँ अब भित्र। तपाईँको बस्ने हो?
होइन विभिन्न उ गरेका छौँ पहिले।